नमस्ते होइन। खै नाना कहाँ छ? सरप्राइज यो सेकेन्ड सरप्राइज, अघि फर्स्ट सरप्राइज।
ओइ के भएको? कोपा र कोकुला कहाँ रहेछ भन्।
भनिदेऊ, कोपा र कोको अहिले पनि कन्फ्युज भएछ। हामी कोपा र कोकोले बिलिभ नै गरेको छैन हामी सँगै छ भने। No contact in FB also अरे। म के अरे नम्बर दिन्छु भनेर कल गर्छ ल। यहाँ दिदीसँग मेसेज धमाधम गइरहेको छ है। ल अब सबै भयो है नानासँग पनि। उ पर गएर चाहिँ खोर्सानी चाहिँ निकाल्नु पऱ्यो, त्यहाँदेखि चाहिँ पुऱ्याउनु। ल चल्यौँ है। ल thank you Dragon Chef Bhutanese restaurant.
खाइयो
अनि ठिल्ले सरलाई पनि मेरो पर्थको स्पोन्सर चाहिँ यहाँ है, मेरो जिन्दा छेम्बो।
पकाइयो मजाले।
हाम्रो रियुनियन चाहिँ आज गजब भयो है।
Surprising
surprise all the way भुटानदेखि नभेटेको टक्कै एक वर्ष आधी ठक्कै भएको नि त। म जुनमा आएको अनि अहिले December January 1.5 years टक्कै भयो।
भयो नि।
अनि एकदम रमाइलो भइरहेछ। अब आज भोलि त्यहीँ पछि फर्केर आएर चाहिँ मेरो भ्लगमा बेसी जस्तो ठिले सर म नै हुन्छ होला, हामी दुईजना हुन्छ होला। त्यति बेला त छोरा पनि पुगेको हुन्छ, भेट्नुपर्छ। अनि त्यही हो, अब सेकेन्ड सरप्राइज, अघि फर्स्टको सरप्राइज त अब सरलाई भइहाल्यो हो। अब नानाको रियाक्सन कस्तो हुन्छ हेरौँ। घरमै रहेछ। अनि के अरे बेडहरू यता सफाहरू गरेर रेडी बनाएको रहेछ, इन the sense सफा गर्दैछ, आउँदैन रहेछ भनेको। को नि भयो आउँछ भरे कल गर्छ, म अहिले ड्राइभ गर्दैछु भनेर ढाँटिदिएको। तर म चाहिँ ड्राइभ गरेको छुइनँ है, ड्राइभ गर्ने चाहिँ यता छ। अनि हेरौँ अब के हुन्छ रियाक्सन चाहिँ। अब खोर्सानी लिएर आएको छु, डल्ले खोर्सानी, त्यो पुऱ्याउन आउँदैछ ठिने सर। अनि प्याकेज पनि छ भनेर उनीहरूको त्यो के अरे अस्ति यो तेन्जीको त्यो किन्जेको आमाको ब्याग मन परेर त्यो पठाइदिनु भन्दै थियो कि, तिनीहरू पनि पठाइदिएको छ नि त, त्यो पनि ल्याउनु आउँदैछ भनेर भन्दै थियो। ल हौ खोर्सानी मात्रै भन्दा त कसो साँच्ची, भनेर खोर्सानी मात्रै पुऱ्याउनु जानु अहिले। हुन्छ हुन्छ खोर्सानी मात्रै दिनु। अब चाहिँ सरले यो गर्नु हुँदैछ। त्यहाँदेखि डल्लेको पोका खोज्दैछ, भेट्यो भित्र छ। अब मलाई त्यहीँदेखि अलिकति दिनु भन्नु नि, के गर्नु म पछि पछि आउनु कि कस्तो गर्नु?
होइन, पहिला म जाउँ।
मलाई अलिकति दिनु त्यहाँदेखि। ए यस्तो गर्नु सर, यहाँ आउनु त, यसो गर्नु। ए अर्को प्याकेज बिर्सेछ भन्नु, अर्को प्याकेज त्यो पनि थियो म बिर्सेछ भन्नु, म लिएर आउँछु भन्नु।
ल
खोर्सानी मात्रै त्यति बेला चाहिँ सँगै जाउँ न, बुझ्यो?
ए ल
यो डल्ले चाहिँ यही हो, यो डल्ले यो गरेर चाहिँ गएर ए अर्को त्यो प्याकेज पनि थियो मैले बिर्सेछु यता, यो त्यो के अरे ब्याग कि के रहेछ भनेर भन्नु। त्यो गरेपछि चाहिँ त्यसको त्यो ल्याउनु आउँदाखेरि चाहिँ सँगै जाउँ न त्यहाँदेखि। त्यहाँ गएर चाहिँ
नम्बर कति हो त्यो?
कति थियो, 6 होइन
80 36 हुन्छ नि। बाथरुममा लाउनु देख्छ होला नि त अन्त।
देख्दैन होला, मास्क लगाएर बस्नु
जहिले खोल्दा सर देख्छ होला त अन्त।
देख्दैन होला, म मास्क लगाएर बस्दिनँ, यस्तो गरेर बस्नु नि त।
रिटर्न गरेर गाडीको पक्का।
एकछिन गएर बात मार्नु कि। ल ठिले सर चाहिँ अब गएको छ है भित्र यो गर्नुको लागि। त्यसको पछाडि चाहिँ अब म चाहिँ जाने है, सेकेन्ड टाइममा प्याकेज छोडेछ भनेर ल्याउन आउँदाखेरि चाहिँ जाने हो म। के हुन्छ रियाक्सन हेरौँ है। म चाहिँ मास्क पनि लगाएको छु, तर अब मास्क नलाउँदा पनि हुन्छ। सेकेन्ड टाइममा यसरी जाँदा त म सायद मास्क लाउँदिनँ। प्याकेज छोडेछ भनेर जाँदाखेरि चाहिँ म पर्सेन्ट लगेर गयो सरले हो। प्याकेज उयो गरेर आउँदाखेरि चाहिँ म जान्छु सँगै। हेरौँ अब सर आउँछ होला।
नम्बर चाहिँ नम्बर पठायो मलाई, पठाउनु त
मेरो यहाँ छ एकछिन। लु अब नम्बर दिएर ठिन्ले सरले कल गर्नुहुँदैछ होला त्यहाँदेखि। हेरौँ है सानो नाना भेनाको रियाक्सन कस्तो हुन्छ। सानो नाना भेनाको रियाक्सन कस्तो हुन्छ। यो एकदम सरप्राइज भ्लग हो यो आजको सरप्राइज। यहाँदेखि चाहिँ पापा आमाहरू सबलाई कल गर्नुपर्ने छ यहाँदेखि। हेरौँ है कस्तो हुन्छ रियाक्सन। आउँछ होला सर, आउँदैछ सर, आउँदैछ है। सर फर्केको आइपुगेन त हौ, के बोल्न थालेको नि।
हजुर।
नमस्ते भेना। खै नाना कहाँ छ? सरप्राइज यो सेकेन्ड सरप्राइज, अघि फर्स्ट सरप्राइज।
उताबाट हेर्छ है छिटो नगएर।
कहाँ छ, कहाँ छ भेना? नाना कहाँ छ? भित्र
छ त।
आउनु।
के भएको?
कस्तो राम्रो भेना यो सबै आज हिँड्नु
सामान भेटिसक्यो, ठुलो सामान।
आज सबै फ्यामिली र सबै
अर्को बुझ दिदी भेट्नु जाँदैछ। Let's see surprise.
अर्को सर
सामान ठुलो रहेछ भन्ने,
खै पारे
सामान ठुलो रहेछ भन्ने। म चाहिँ एयरपोर्टमा कस्तो आएको।
सामान ठुलो रहेछ भनेर बाहिर बोलाउनु
सानो सामान ठुलो रहेछ, लिन आऊ त।
छैन है बित्थामा।
आऊ
छैन, त्यहाँ ब्यागहरू मात्रै पठाइदिएको।
आऊ न भनेको, यहाँ छिराउनु सक्दैन होला।
के भएको?
अल्छी
हुन्छ, उतै जाउँ।
छिटो आऊ न भनेको।
ब्याग हौ बित्थामा।
आऊ
उयो हेर त,
ओइ ओइ, के भएको? यही पो आएको रहेछ।
ठिकै छ। भेना त छक्कै पऱ्यो क्या।
बल्ल भेटायो।
फर्स्ट सरप्राइज ठिन्ले सरलाई।
म चाहिँ एयरपोर्टमा कस्तो आएको।
ए हो, छिटो जाऊ न, ल्याउनु। ब्यागहरू पनि पठाएको छौ भनिबस्छु नि। बस त्यहाँ के भन्छ, भाइको लागि चाहिँ चियर बनाऊ, तपाईँ चाहिँ यहीँ हुन्छ भनेर चाहिँ।
एकछिन जुत्ता खोल्नु पऱ्यो। आजको सेकेन्ड सरप्राइज पनि है एकदम ठिक छ। तर अब घरमा अझै थाहै छैन, अब घरमा माथि गर्नुपर्छ एकछिनमा हो, कसलाई थाहै छैन नि त घरमा त अहिले त। आउँ सर बसौँ।
ए के भएको?
हुन्छ, thank you sir.
अघि त सल्लाह गरेर अब यो जितेन्द्रहरूलाई फोटो पठाउनु पर्यो। अहिले त भेना घरहरू सफा गरेर यहाँ चाहिँ डन्डप लाउनु पर्छ भन्दै।
त्यहाँ
फाइनली पुग्यो आफ्टर 1.5 इयर्समा। अनि भेना त झन् गाडी हेर्दै हेर्दै आउँदैन, कस्तो छाको एक्सपेक्ट नै गर्नु भएन भेनाले।
म त फेरि भाइको नम्बर त छैन, भाइलाई नै यहाँ ल्याउनु जाउँ भन्नु।
एनिवेज पुग्यो। आमालाई मेसेज पठाएको, अब सानो नानाकोदेखि
अहिले एकछिन है,
आमा छक्कै परेको छ, फर्काएकै छैन है,
अब यसमा निकै आउँछ त नि अर्डर त एकदममा।
के भयो भन्दैछ होला आमाले।
बेसी पाउँदैन।
अब
कन्फ्युज भयो होला आमा, हेर्दैछ है
त्यो सेम हुँदो रहेछ नि सायद।
सबै सेम
गरे।
हेर्दैछ के चाहिँ हुँदैछ आज भन्दैछ होला आमाले चाहिँ।
हिजोको त्यत्रो हुन्छ।
हेऱ्यो,
रिप्लाई गर्छ, हेरेको छैन।
अस्ति हुन्छ नि।
ए हेर, हेर्नु त रिप्लाई गरेको छैन,
म त अन्त $70 मात्रै पुऱ्यायो त अहिले त दिनमा। त्यो विकली कति तिर्नुपर्छ
खोइ पठाएँ।
के गर्नु गाडीको 268।
त्यो गाडी? 268। यहीँ उठिहाल्ने भए नि भयो नि होइन,
हजुर।
यहाँ उठिहाल्छ।
थाहै भएन आमालाई।
थाहै नै हुँदै छैन, आमाले नोटिस नै गर्दै
कहिले सरेको छ नि
कहिले हुन्छ आजको फेरि आज गरेको छैन, यो लास्ट विक
छैन। अब तैँले
के भन्नु?
ए त्यसो र नआएको भन्नु।
भन्नु उबर बिहान उबर गर्छु, काम अर्को गर्छु, त्यहाँ आफ्टर लन्च
ए त्यसो र पो नगएको आमा? ए अन्त जानु पर्थ्यो नि त नि, हटाएको थियो भने त भाइको गाडी लगेको भने पनि हुन्थ्यो त।
अस्ति न्यु इयरको
442।
के भन्छ अब चाहिँ, अब पनि थाहा पाउँछ नि,
लास्ट विक
भन के चाहिँ हुन्छ भन्दैछ आमा चाहिँ टाउकै दुखेको छ क्या।
1000 जस्तो मात्रै बनिरहेको छ टाइमै पाउँदैन।
हामीले टर्न वेस्टर्न गरेर मेसेज पठाउँछ, आमा टाउकै दुख्यो होला।
हजुर,
निकै हुँदो रहेछ त त्यसो त। मेरो चाहिँ किन
अब के रेस्पोन्स आउँछ हेरौँ आमाको त्यहीँ।
आफ्नो आफ्नो टाइममा फ्लेक्सिबल रहेछ नि त होइन?
भएन अब आमा भिडियो कल नै गर्छु ल।
ठिक हो,
मेरो चाहिँ
बन्द बन्द गर्नु।
त्यतिर पनि थाहा पाउँदैन आमाले, हेर्नु ल।
अहिले भिडियो कल गर्दा तिमीहरू देखाउँछ नि त।
तपाईँ विलिसमा गर्छ टाइमिङ?
हजुर, मेरो एएम सिफ्ट हो दाजु। एएम गऱ्यो बिहान 2तिर गयो, त्यहाँदेखि 11, 12 त्यति गऱ्यो,
अब चाहिँ भिडियो कल गर्दैछ आमालाई। हेलो,
हेलो,
घर गयो, भात खायो, त्यहाँदेखि उबर कुदाउनु।
कहाँ आमा?
ए
हजुर।
घरमै छौँ त।
ए कसो राम्रै छ?
राम्रै छ। अहिले माम खाएर अहिले बिसाएर बसिराखेको।
ए के खायो खाना सब्जी?
गुन्द्रुक।
हो र,
जिकले त अलिकति खाएन नि गुन्द्रुक र दाल भात त।
मिठो भयो अरे?
दालमा गुन्द्रुक लगाएर पकाएको
ए पापाहरू?
छ त पापा।
ए राम्रै छ पापा?
ठिक ठिकै हो।
अनि अहिले घरमै हो?
फेरि सामान,
ल्याउनु
फेरि अर्को सामान।
घरमा हो।
ए म आउँछु ल।
होइन दाजु, हजुर,
हो
पनि गाडी पनि यो के अरे
आमा त्यहाँ बोलाउनु नि छेउमा,
आमा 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 अरे।
छेउमा बस्नु नि त पापा पनि आमा पनि। कस्तो रहेछ? कहाँ हो रहेछ आमा?
सानो नगएको कान्छी छोरी पनि
कहाँ कहाँ हो?
काममा नगएको हो आज।
बाटो बाटो सम्झिरहेको रहेछ।
हजुर।
काममा नगएको।
अँ मलाई पर्खेर बसेछ हौ यहाँ घरमै।
कहाँ
अन्त कहाँ रहेछ यहाँ?
घर
सँगै देख्दैछ त अन्त।
हौ त्यो त भनेको त अन्त सँगै छु त अनि यहाँ
ग्रुपमा बढेको अन्त देखेको थिएन।
होइन, फाल्टो फाल्टै हुन्छ नि त।
ग्रुपमा बोल्दैछ। भगवान् सँगै छु आमा, सँगै। यी भर्खरतिर पुगेको म यहाँ।
कान पक्रिदिनु।
कहाँ
यहाँ
हो त?
यो चाहिँ सरप्राइज दिएको आमा।
हो र।
होला होला, एरोप्लेनदेखि होला नि।
अहिले पनि नपत्ताको। यी यहाँ, यी
होइन, यहाँ हामी सँगै छौँ त अनि
यी
देखाइदिएन भेना पनि।
यहाँ भेना
जोइ पनि छौ।
यहाँ आएको छु अहिले भर्खर पुगेको आमा म। बुहारी छैन छोडिराखेको।
बित्थामा नि।
के भएको आमा चाहिँ अब सँगै देखेर पनि अहिले पनि पत्याउँदैन।
अहिले पनि आमाले पत्ताको छैन,
अन्त यहाँ आइपुगेको छौ अहिले मात्रै के भन्छ आइपुगेको।
भर्खर आइपुगेको। यहाँ हेर नि त यी ब्यागहरू,
यहाँ हाम्रो रुम होइन अनि
यी सन्नानहरूको रुममा।
साँच्ची हो, किन गएको?
यहाँ म मात्रै यहाँ
मेरो आमाले चिन्नै साह्रो पऱ्यो अब।
के गएको?
घुम्नु आएको बाबा। अझै पत्ताको छैन पापाले, अझै पनि पत्ताको छैन।
सँगै त्यो बस्दा पनि अन्त नथाहा पाएको। यहाँ
हेलो हेलो,
दाजु खान्छ नि?
सँगै छौ।
म
किन्चिकलाई सोध न, ऊ बोलाउ त।
किन्जिकलाई बोलाउँदा सँगै हो कि होइन भनेर यहाँ आइज त भन्दैछ।
त्यो नानीको बाउ बिरालीको बच्चा काखमा राखेर भिडियो हेरेको।
हेलो,
ओइ
what what what?
गएछ पदमा
हो।
गएको हो।
सोच्नै सकेन।
ओए सँगै हो कि होइन?
हो।
त्यो पनि कन्फ्युज भयो।
गति मे पापा न मम्मी बेसाउँ
ए मामा।
ममा म हो ममा फारे ला अनि मिटिङ चाहिँ बिच हान बिन्दी घोमी। I'll talk to you later. तुपकुस
कोपा र कोकुलाई कहाँ रहेछ भन्।
भनिदेऊ। कोपा र कोको अहिले पनि कन्फ्युज भएछ हामी। कोपा र कोकोले बिलिभ नै गरेको छैन हामी सँगै छ भनेर।
किन जानुभयो छोरा?
काम थियो बाबा त्यस्तै अलिक।
त खाने त
अघि मात्रै एउटा खाएर आएको म खानु।
बनाऊ।
के भाइ?